लुम्बिनी विकास बैंक लिमिटेडको 18औं वार्षिक साधारणसभा सम्पन्न भएको छ। बुधबार काठमाडौँमा सम्पन्न साधारण सभाले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन लगायत विभिन्न प्रस्ताव पारित गरेको छ। बैंकले निरन्तर सहयात्रा भन्ने नाराका साथ उच्च स्तरीय, आधुनिक एवं नवीनतम प्रविधि सहितको सुरक्षित बैंकिङ सेवा प्रदान गर्दै आएको छ। बैंकले उद्यमशीलता तथा उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीमा जोड दिँदै आएको छ। बजारको आत्मविश्वास एवं साना मझौला उद्यम व्यवसाय बढेमा बैंकिङ प्रणालीमा अहिले देखिएको अधिक तरलता व्यवस्थापन हुने बैंकका अध्यक्ष चिन्तामणि भट्टराईले बताउनुभयो।
मार्केट पोजिटिभ हुनु पर्यो, मार्केटले चाहिँ सिस्टमबाट पैसा लिन सक्ने क्षमता मार्केटको हुनु पर्यो। त्यो भनेको अब व्यवसाय गर्ने इन्भाइरोमेन्ट बन्नु पर्यो, धेरै मान्छेले व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, ऋण लिनु पर्यो, अनि चाहिँ इकोनोमिक एक्टिभिटी बढ्छ। अब त्यो यो मार्केट इकोनोमीमा त रोल इन गर्ने हो। अब रोल इन चाहिँ कहीँबाट हिन्डर भयो भने अनि सबैतिर प्रब्लम आउँछ। जुन बेला चाहिँ कोभिड पछिको थियो, त्यसपछि चाहिँ अलिकति अलिक स्ट्रङ चाहिँ मोनिटरी पोलिसीहरू ल्याइयो, त्यो बेला चाहिँ अलिकति मार्केटलाई चाहिँ त्यसले डिस्टर्ब गरेकै हो। तर अब चाहिँ यसलाई रिभाइभ गराउनलाई चाहिँ उनै गर्नु इन्सेन्टिभ प्लानहरू नै चाहिँ गभर्मेन्टको लेभलबाट आउनुपर्छ।
नेपालको आन्तरिक अर्थतन्त्र सङ्कुचित हुँदाको असर बैंक तथा वित्तीय क्षेत्रमा समेत देखिएको छ। बैंकहरूको वित्तीय सूचक प्रभावित हुनु यसैको एक कारण हो। यद्यपि पछिल्लो समय कर्जा असुलीका सम्बन्धमा बैंकका कर्मचारीमाथि हुने गरेको दुर्व्यवहार र आक्रमणका घटना हुनु गम्भीर चिन्ताको विषय बनेको छ।
पैसा नतिर्ने भनेर हिँड्ने पनि ग्रुप बन्ने भयो। अब यो चाहिँ देशको दुर्भाग्य हो। यो चाहिँ अब गर्ने मान्छेहरूले त होइन, यहाँ गलत काम भएको छ र भनेर हिँड्नु भयो होला, केही केही राम्रो कुरा पनि उठाउनु भयो होला। अनि त्यो अब अर्को दुर्भाग्य के हुन्छ भने त्यही उहाँहरूले त्यस्तै ग्रुपले उठाएको कुरामा चाहिँ अब रेस्पोन्सिबल ठाउँमा बसेका मान्छेहरूले पनि उहाँले उठाएको केही कुरा त राम्रै छन्, विचार गर्नुपर्छ भनेर पब्लिकली बोल्दै हिँड्ने। तपाईँ पब्लिकली बोल्दै हिँड्ने हो भने तपाईँ त पोलिसी ल्याउने हो नि, तपाईँको अथोरिटीमा भएकोहरूले त तपाईँ पोलिसी ल्याउनुहोस् न, त्यो पोलिसी मान्न त सबै तयार छ नि। राज्यको काम भनेको वातावरण बनाइदिने हो, शान्ति सुरक्षाको वातावरण चाहिँ स्टेबल होस् भन्नेमा चाहिँ गभर्मेन्टको धेरै जसो चाहिँ प्रयत्न त्यता हुनु पर्यो।
लुम्बिनी विकास बैंकले आफ्नो सेवा विस्तार, कर्जाको गुणस्तर तथा डिजिटल बैंकिङ प्रवर्धनलाई प्राथमिकतामा राखेको छ। साथै वित्तीय तथा व्यावसायिक अवस्था सुधारका लागि बैंक व्यवस्थापन रणनीतिक प्रयाससहित अघि बढेको छ।
लोनमा र डिपोजिटमा हामी स्टेटस मेन्टेन गरेर आफ्नो प्रफिटेबिलिटीलाई मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ हामीले स्ट्राटेजिकली लागेका छौँ। अर्को ठुलो च्यालेन्ज भनेको अहिले पनि अब यो तपाईँको चाहिँ यो आर्थिक वर्षमा चाहिँ कता कता चाहिँ यो इकोनोमिक एक्टिभिटिजहरू चाहिँ अझ चाहिँ डिरेल भएको हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ रिकभरीमा ठुलो च्यालेन्जहरू आएको छ। त्यसलाई चाहिँ हामी त्यसले गर्दा फर्स्ट क्वार्टरमा पनि हाम्रो एनपिए लेभल चाहिँ असारको तुलनामा अलिक बढेको अवस्था पनि थियो। त्यसलाई चाहिँ हामी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ हामी एज ए स्ट्राटेजिकली लागेका छौँ, नयाँ स्ट्राटेजीहरू फर्म गरेका छौँ।
विद्यमान परिस्थितिलाई ध्यानमा राख्दै लुम्बिनी विकास बैंक खर्च तथा स्रोत व्यवस्थापन र कर्जा असुलीमा केन्द्रित रहेको छ। आम ग्राहक वर्गमा सकारात्मक छवि हासिल गरेको यस बैंकको आगामी वर्षमा लाभांश वितरण क्षमता समेत बढ्ने अपेक्षा गरिएको छ।
हामीले तरलतालाई चाहिँ राम्रो व्यवस्थापन गरेको जस्तो लाग्छ। हामीले चाहिँ अब तरलताको कुरा गर्ने हो भने हामीले 85% प्लस नै हामीहरूको अब इन the sometimes हामी 87% चाहिँ हामी सिडी रेसियो मेन्टेन गरेर हिँडिरहेको छौँ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हाई कस्ट डिपोजिटहरू चाहिँ जुन चाहिँ अफलोड हुने अनि सँगसँगै चाहिँ या कन्भर्ट हुने इन the low cost डिपोजिटमा भएको हुनाले त्यो रिजनहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले तरलतालाई चाहिँ हामी चाहिँ पर्फेक्टली मलाई लाग्छ एउटा अप्टिमम वेमा चाहिँ हामी चाहिँ म्यानेज गरिरहेको छौँ। बढी समय बढी एफोर्ट भनेको हाम्रो रिकभरीमा लागिरहेको छौँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ अहिले हाम्रो जुन राम्रो क्लाइन्टहरू छ उहाँहरूलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ क्लोज मोनिटरिङ, क्लोज उहाँहरूसँग कन्ट्याक्टमा बसिरहेको छौँ। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ हाम्रो संस्थाकोबाट चाहिँ अब अरूले टार्गेट गर्दाखेरि हामी चाहिँ उसलाई रिटर्न गर्न सकोस् भन्ने एउटा त्यो स्ट्राटेजी अनि सँगसँगै चाहिँ अर्को चाहिँ रिकभरीमा चाहिँ फोकस भएको भएर त्यो रूपमा अगाडि बढिरहेको छौँ हामी।
चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण अनुसार बैंकको चुक्ता पुँजी 3 अर्ब 62 करोड 36 लाख रहेको छ। सो अवधिमा निक्षेप 56 अर्ब 14 करोड 32 लाख र कर्जा लगानी 46 अर्ब 57 करोड 16 लाख भन्दा बढी छ। बैंकले सहज, सरल एवं गुणस्तरीय बैंकिङ सेवा दिँदै आएको छ।